यदि हामी यो ढोकाबाट छिर्दा प्रतिनिधि बराबरी हौँ भने हामीलाई बजेट पनि संसद विकास कोष र क्षेत्र विकास कोष बराबरी बजेट दिनुपर्छ। यसका हकदार हामी पनि हौँ भन्ने मलाई लाग्छ। धन्यवाद।
मान्य श्री मैना कुमारी भण्डारी। मान्यजीको समय 4 मिनट। त्यसपछि मान्य श्री बीना देवी बुढाथोकी।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले ल्याउनु भएको विनियोजन विधेयक 2075 का सिद्धान्त, प्राथमिकता र यो नयाँ संविधानमा आधारित मौलिक हक, सङ्घीय संरचना र वाम गठबन्धनको घोषणापत्रमा उन्मुख भएको कारणले गर्दा र त्यसमा टेकेर ल्याउनु भएको कारणले गर्दा उहाँलाई हार्दिक बधाई र उहाँको टिमलाई पनि लगायत सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। माननीय सांसदज्यूहरू र म धेरै माननीयज्यूहरूले उठाएको कुरामा धेरै कुरामा सहमत हुँदै म थोरै आफ्ना कुराहरू राख्न चाहन्छु। क्षेत्र विकासको कोष काटिनु हुँदैन र यो जनताका प्रतिनिधि भोलि अब फेरि त्यो क्षेत्रमा जाने लायक नहुने अवस्था देखिन्छ र त्यसले गर्दा त्यो क्षेत्र विकास काटियो भने जनताका एक कोइल पाइपदेखि लिएर उनीहरूले धेरै आशा राखेका हुन्छन्, धेरै मागहरू राखेका हुन्छन्। त्यसले गर्दा जनताका प्रतिनिधिले र त्यो आवश्यकताहरू पुरा गर्न सकेनन् भने भोलि त्यहाँ राजनीतिक नेतृत्व नै नाङ्गिने अवस्था आउन सक्छ। त्यस कारणले यो रकम नकाटियोस् भन्न चाहन्छु म। गुल्मी क्षेत्र नम्बर 1 पाल्पा हुँदै रुडी रुद्रवेणी वामिटक्सर दरङ हुँदै ढोरपाटन जाने मोटर बाटो 42 सालदेखि त्यहाँ स्थापना भएको त्यो व्यापारिक केन्द्र दिनहुँ 300 देखि 375 सम्म गाडीहरू त्यहाँ हिँड्ने गरेका छन्। अहिलेसम्म त्यो बाटो पिच हुन सकेको छैन र त्यस कारणले त्यो बाटो राष्ट्रिय योजनामा 3वटा जिल्ला जोड्ने बाटो राष्ट्रिय योजनामा पनि पर्न सकेको छैन भन्ने म सुनेको छु। र म यहाँ अर्थमन्त्रीज्यूलाई त्यो राष्ट्रिय बाटोको रूपमा, त्यो योजनाको रूपमा त्यो परोस् भन्न म हजुरहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। र लैङ्गिक बजेट आवश्यकता छ।